यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, भौगोलिक, ऐतिहासिक र यदाकदा धार्मिक र आध्यात्मिक तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र परिवेशहरूको बारेमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेको छु, यहाँहरूसँग जोडिँदै आइरहेको छु। आज नेकपा एमालेको सम्पन्न 11औं महाधिवेशन, नेपाली काङ्ग्रेसको आसन्न 15औं महाधिवेशन, सरकारको काम कारबाही र रवैया र सुशासन, भ्रष्टाचार नियन्त्रण र पब्लिक डेलिभरीको सवाल र सन्दर्भमा सरकारले देखाउन गइरहेको उदासीनताको बारेमा नागरिकको चर्चा र चिन्ताको बारेमा केही कुरा यहाँहरू समक्ष आफ्नो धारणालाई पस्कन गइरहेको छु। गर्यो भने के हुँदैन? नेकपा एमाले नेतृत्व कस्तो चुन्दैछ, नेकपा एमालेको नेतृत्व को आउँदैछ, त्यो अब मतदाताहरूको हातमा र केही घन्टापछि घोषित परिणामले निर्कुल गर्ने नै छ। त्यो नेतृत्वले नेकपा एमालेको भावी सङ्गठन र नागरिकको सम्बोधन गर्छ कि गर्दैन र जनतामा उत्साह ल्याउँछ कि ल्याउँदैन, त्यो एउटा पाटो हो, त्यसतर्फ म जान चाहन्न। तर नेकपा एमाले आफ्नो महाधिवेशन सम्पन्न गरेको छ। एउटा विषम परिस्थितिमा नयाँ च्यालेन्जलाई सामना गर्दै एउटा असाधारण र असहज परिस्थितिमा 11औं महाधिवेशन सम्पन्न गरेको छ। यसको लागि म नेकपा एमालेको नेतृत्व, नेकपा एमालेको केन्द्रीय कार्य समिति लगायत नेकपा एमालेको सङ्गठनलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। कम्तीमा परिवर्तित सन्दर्भमा उसले आफूलाई धुलो टक्ट्याएर उठाउने प्रयास गर्यो, विकृति, विसङ्गति र कमजोरीहरूलाई लिएर अगाडि बढ्ने प्रयास गर्यो। भला त्यहाँ नेतृत्वको आउँछ, म त्यसतर्फ जान चाहन्न। त्यो आउँदै गरेको नेतृत्व र आएको नेतृत्वले नेपाली काङ्ग्रेस र नागरिकको सम्बोधन गर्छ कि गर्दैन, त्यो आउने निर्वाचनले बताउने छ। तर एमालेको अधिवेशन सम्पन्न भएको छ र यो एउटा सुखद र सकारात्मक कुरा हो। नेपाली काङ्ग्रेसको आसन्न 15औं महाधिवेशन पुसको 26, 27 र 28 गते काठमाडौँमा गर्ने गरी हामी द्रुत गतिमा अगाडि बढिरहेका छौँ र यति बेला नेपाली काङ्ग्रेसको सङ्गठन गतिशील र चलायमान भएको छ। 6743वटा वडाहरूमा नेपाली काङ्ग्रेसले आफ्नो क्रियाशील सदस्यता वितरण र नवीकरणको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ भने 165 निर्वाचन क्षेत्र, 330 प्रदेश निर्वाचन क्षेत्र र 7वटा प्रदेशमा र 77 जिल्लामा नेपाली काङ्ग्रेसको सङ्गठन यति बेला आफ्नो क्रियाशील सदस्यको नवीकरण र वितरणमा सक्रिय रहेको छ र क्रियाशील सदस्यताको अभिलेखीकरण केन्द्रमा सम्पन्न हुने बित्तिकै महाधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ र थालनी हुन्छ र पुसको 16 गतेबाट हामी वडा अधिवेशन प्रारम्भ गरेर अगाडि बढ्न गइरहेका छौँ। यति बेला नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको निरन्तरता सुनिश्चितताको बारेमा विभिन्न आशंका र अन्यलहरू देखा परिरहेका छन्। क्रियाशील सदस्यताको वितरण र फारममा देखा परेका त्रुटिहरूलाई लिएर हामी महाधिवेशन अझ पनि हुँदैन कि, गर्न सकिँदैन कि, हुँदैन कि भन्ने एउटा आशंका र अनुमान बाक्लै रूपमा गरिरहेका छौँ। हामी अझै पनि विभिन्न चाहना र बहानामा महाधिवेशन सर्नुपर्छ र सार्नुपर्छ भन्ने सोचाइ राखिरहेका छौँ र त्यो राख्ने साथीहरू धेरै बाक्लो हुनुहुन्छ, तर सम्भव छैन। महाधिवेशन त्यो के के समयमा र त्यो के के मितिमा महाधिवेशन सम्पन्न हुनुपर्ने नेपाली काङ्ग्रेसको अनिवार्य र अपरिहार्य दायित्व हो। मित्रहरू, कल्पना गरौँ त हामी 27 घण्टामा देशको राजनीतिक तख्ता पलट भएको अवस्था, 27 घण्टामा संविधान मूर्छित भएको अवस्था र 27 घण्टामा संसद विघटन भएको अवस्था र 27 घण्टाको आन्दोलनको दौरानमा नागरिक सरकार निर्माण भएको अवस्थालाई कल्पना गरौँ त। के त्यति बेला हामीसँग संसद थिएन?
दुई तिहाई बहुमतको सरकार थिएन, त्यति बलियो संसद र सरकार 27 घण्टाको रफू चक्करमा किन ढल्यो, किन ढल्नु पर्यो? त्यसको अन्तर्वस्तुको हामीले विश्लेषण नगर्ने, त्यसतर्फ हामी फर्केर नहेर्ने। आज फेरि त्यो संसद पुनर्स्थापना गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। किन, के का लागि, कसका लागि? त्यो बगरेल ती प्रश्नहरूको जवाफ नदिकन र नखोजिकन संसद पुनर्स्थापनातर्फ हामी अगाडि बढ्छौँ भने मुलुकमा एउटा नयाँ नागरिक द्वन्द्व सिर्जना गर्छौँ, एउटा नयाँ खालको भिडन्तमा मुलुकलाई लैजाने एउटा साजिस र षड्यन्त्र हो भनेर बुझ्न सकिन्छ। यति बेला हाम्रो अघिल्तिर फागुन 21 गतिको निर्वाचन सम्पन्न गर्नु बाहेक अरू कुनै पनि विकल्प छैन। निर्वाचनबाट नै संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र ट्र्याकमा आउँछ भन्ने विश्वास हामी सबैको छ। यी सन्दर्भ र सिलसिलामा नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर मात्रै निर्वाचनमा सहभागी हुनको लागि 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिसकेको छ र त्यो कार्यतालिका अनुसार हामी अगाडि बढिरहेका छौँ। तोकिएको समयमा महाधिवेशन कुनै पनि हालतमा सम्पन्न हुन्छ र गराउनुपर्छ भन्ने ध्येय र मान्यताका साथ हामी सबै अगाडि बढ्नु जरुरी छ र अगाडि बढ्दछौँ। अन्यथा वेनेभर यदि महाधिवेशनमा कुनै पनि बाधा, व्यवधान, अवरोध कहीँ कतैबाट सृजना गरियो र भयो भने विशेष महाधिवेशन अवश्यम्भावी छ। विशेष महाधिवेशनको विकल्पलाई, विशेष महाधिवेशनको आवश्यकता र औचित्यलाई कसैले पनि रोक्न, छेक्न र धकेल्न सक्दैन। यो पृष्ठभूमिमा 15औं महाधिवेशनको सम्पन्नता र 15औं महाधिवेशन सफल रूपमा सम्पन्न हुने कुरामा म आफू ढुक्क छु, विश्वस्त छु र त्यही रूपमा म प्रतिबद्ध छु। अर्कोतर्फ जाँचबुझ आयोगले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका व्यक्तिहरूलाई बयानको लागि बोलाउने सूचना सार्वजनिक गरेको सँगै अनुसन्धानको तह र तब्कामा सरकारलाई सघाउनु र सहयोग पुर्याउनु जो कोही पनि नागरिकको कर्तव्य हो र कोही पनि नेपाली नागरिक देशको संविधान ऐन कानुनभन्दा ठुलो र माथि छैन, चाहे त्यो जुनसुकै पद, ओहदा र हैसियतमा होस्, उसले सरकारलाई सघाउनै पर्दछ, ऊ कानुनभन्दा माथि होइन। म बयान दिन जान्न, म यसो गर्दिनँ त्यो गर्दिनँ भनेर फेरि पनि उही पुराने दम्भ, घमण्ड, अहङ्कार र त्यो खालको चाहिँ नि निरङ्कुशता व्यवहार प्रदर्शन गर्नु भनेको राज्यको अपमान गर्नु हो, संविधानको अपमान गर्नु हो र मुलुक र जनताको अपमान गर्नु हो। जो कोहीले पनि बोलाएको अवस्थामा र खोजेको अवस्थामा जानुपर्ने नागरिकको दायित्व र कर्तव्य हो। त्यसतर्फ म धेरै लामो जान चाहिनँ र फेरि पनि म केन्द्रित कहाँनिर भएँ भने हामी हाम्रो 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने अनिवार्य र आवश्यक दायित्व र कर्तव्यबाट पछाडि नहटौँ र 15औं महाधिवेशनको सम्पन्नता नेपाली काङ्ग्रेसको लागि अनिवार्य र अपरिहार्य छ। महाधिवेशनले चयन गरेको नयाँ नेतृत्व, नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ एजेन्डा लिएर मात्र नेपाली काङ्ग्रेस निर्वाचनमा जान्छ भन्ने उच्च मनोबलका साथ अगाडि बढौँ। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।